हेलो साथीहरू, ल म चाहिँ यहाँ लसुन रोप्नुको लागि चाहिँ रेडी गर्दैछु है। सागर सर यहाँ चाहिँ माटो मल माटो लाउनु हुँदैछ, त्यो के अरे सागहरू रोपेको चाहिँ माटो चाहिँ यता फालेर यता फालिरहेछु। अनि यहाँ चाहिँ मल माटो बनाउनु भएको छ होइन। अनि यो मल माटो चाहिँ लाउनु हुँदैछ, उता उता त लगाइसक्नुभयो है। मल माटो लगाइसक्छौँ अनि चाहिँ हामी अब लसुन रोप्छौँ है त साथीहरू। पोहोर चाहिँ योभन्दा मैले अगाडि नै रोपेको थिएँ लसुन, यसपालि चाहिँ अलिक ढिलो भयो, अब कस्तो हुन्छ हेरौँ। मेरो कुखुरीहरू पनि छ है साथीहरू, चारो खाँदैछ यहाँ टोक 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 गरेर है। यहाँ छ अनि यहाँ तल पनि छ, चार पाँचवटा चार पाँचवटा राखेको छु मैले चाहिँ।
ल साथीहरू, म चाहिँ अब यहाँ लसुन रोप्नको लागि लसुनको बिउ यहाँ रेडी गर्दैछु है। यहाँ यी लसुन चाहिँ म यस्तो टुप्पीहरू काटेर रोप्छु है। अनि टुप्पीहरू काट्दैछु। यो टुप्पी काट्यो भने चाहिँ चाँडो उम्रिन्छ अरे भन्छ है। सबैको आफ्नो आफ्नै तरिका हुन्छ। कोही चाहिँ अब टुप्पी काटेर पनि पानीमा भिजाएर रोप्नु हुँदो रहेछ, चाँडो उम्रिन्छ भनेर है। अनि मैले यहाँ चाहिँ लसुनको बिउ चाहिँ यहाँ मेरो घरकै पनि छ छनु चाहिँ, तर म चाहिँ घरकै चाहिँ बिउ रोप्दिनँ है, बाहिरदेखि लिएर नै रोप्छु नयाँ बिउ नै। घरको पहिला अब त्यही माटोमा फलिराखेको बिउ फेरि त्यही माटोमा चाहिँ रोप्यो भने त्यति राम्रो फल्दैन अरे भन्दो रहेछ। अनि म चाहिँ अर्कै बिउ चाहिँ यहाँ किनेर लिएको छु लसुनको लागि है। अनि यहाँ काट्दैछु यी म चाहिँ ठुल्ठुलो ठुल्ठुलो छानेर।
ल म चाहिँ अहिले यहाँ कौसीमा यहाँ लसुन चाहिँ रोप्न आइसकेको छु है। अनि यहाँ लसुन रोप्नको लागि चाहिँ यहाँ मैले हिजो देखाएको थिएँ माटो बनाउँदैछौँ भनेर है। माटो लाएर चाहिँ यहाँ रेडी भइसकेको छ। अनि यस्तो छ है। अनि कौसी चाहिँ अहिले यहाँ हाम्रो यस्तो अस्रेलो छ कि है। यहाँ सागर सर सरसफाइ गर्नुहुँदैछ, थन्को मन्को गर्नुहुँदैछ। अब लसुन रोपेर खानु पर्यो अर्को वर्ष है, मसला खानु पर्यो है त साथीहरू। यो चाहिँ मैले माटो यहाँ मिश्रण गर्दैछु, किनकि यो माटो त मैले हिजो बेलुकै बनाएको थिएँ नि त, त्यही भएर। यहाँ चाहिँ म चाहिँ लसुन चाहिँ यहाँ एउटा बराबर म 30-35 वटा जति रोप्छु है बोट चाहिँ साथीहरू। यो चौडाइमा चाहिँ म 5वटा रोपिदिन्छु होइन, अनि यो लम्बाइमा चाहिँ म 6वटा रोप्दैछु। कस्तो हुन्छ, पहिला पनि त्यसरी नै रोपेको थिएँ, बाकुलै रोपेको थिएँ। मेरो बुढोले चाहिँ धेर बाकुलो भयो अझै पातलो रोप भन्नुहुँदैछ है। कुनैमा चाहिँ अब अलिक पातलो रोप्नु पऱ्यो, कुनैमा चाहिँ अलिक बाकुलो रोप्छु। यहाँ 4 5 6। अब बारीमा जस्तो हुँदैन साथीहरू होइन। अब कौसीको लसुन रोपाइ यतिको बाकुलो त रोप्नै पर्यो होला जस्तो लाग्यो है। तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु है त। तपाईँहरू कसरी रोप्नुहुन्छ भने कस्तो रोप्नुहुन्छ, यत्तिकै बाकुलो रोप्नुहुन्छ कि अझै योभन्दा बाकुलो कि पातलो कि कस्तो रोप्नुहुन्छ? कता उल्टो सुल्टो कता कता रोप्दैछु। ल पहिला पहिला चाहिँ म ठुल्ठुलो छानेर रोप्नु पऱ्यो, अनि पुगेन भने म चाहिँ सानो सानो रोप्छु है। ल रोपेँ, 1 2 3 4 5वटा रोपिदिएँ। 1 2 3 4वटा। यहाँ चाहिँ अलिक पातलो रोपिदिनु पऱ्यो यसमा चाहिँ, बुढोले साह्रै बाकुलो भयो भन्नुभयो, त्यही भएर। ल अनि साथीहरू यहाँ चाहिँ म चट्ट ऊ पनि रोपिदिन्छु ल, छरिदिन्छु। तोरी पनि छरिदिएको छु होइन। यो उम्रिँदै गर्दा त तोरी पनि खाने बेला हुन्छ, लसुनहरू उम्रिँदा ओर्दा त तोरी नि उम्रियो भने चाहिँ मजाले सागहरू खाने बेला भइसक्छ। म चाहिँ जहिले यसरी नै तोरी पनि छरिदिन्छु होइन।
एकचोटिमा दुई दुईवटा खानु पाइयो। ल आया हो, यस्तो गरेर सट्ट हड्डीहरू के यस्तो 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 गरिदिनु पर्यो। अलिअलि पुरिन्छ होइन। अनि भरे सट्ट यहाँ पानी लाएर टिनहरूले छोपिदिनुपर्छ पछि उम्रिन्जेलसम्म। गाउँतिर त तितेपाती के के हालेर छोपिन्छ उ गरिन्छ होइन। यहाँ चाहिँ अब तितेपाती कहाँ खोज्नु जानु, जे छ त्यसैले काम चलाउने। मैले चाहिँ रोपेँ है साग, ए रोपेँ है लसुन। यता यो साइड चाहिँ मैले रोपिसकेँ, यता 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 यो साइड 5वटा चाहिँ रोपिसकेँ मैले। अब अर्को साइड उतापट्टि छ 5वटा रोप्नु, उता जान्छु है त। यो बोकुम यो बोकुम। मेरो चाहिँ अहिले यहीँ यस्तै छ। मेरो कौसीमा चाहिँ अब सरसफाइ भोलिसम्म गर्नु लाग्छ मलाई है। यहाँ कौसीमा चाहिँ ल ए एउटा कुरा भन्नै बिर्सेँ मैले साथीहरूलाई। सधैँ चाहिँ म यस्तो अब यो लसुनहरू रायो सागहरू रोप्ने बेलामा चाहिँ म के अरे गोबर मल लिएर चलाउँथेँ होइन साथीहरू। मैले चाहिँ यसपालि चाहिँ अब किचनको मल अनि अर्को के जाति मल भन्छ अरूहरू पिनाहरू लाएर के के लाएर रोपेको छु। गोबर मल ल्याउनु सकिनँ यसपालि चाहिँ मैले। कतिको हुँदो रहेछ है त गोबर मल बिना पनि साग र लसुन चाहिँ यसपालि मेरो। सधैँ चाहिँ म यहाँ लसुन ए गोबर मल यहीँ नजिकै गाई फार्महरूतिर ल्याउँथ्यौँ कि, यसपालि चाहिँ अनि गाई फार्महरू पनि सरेर गइहाल्यो। अनि म चाहिँ अरू नि मल लाएर रोप्नु पऱ्यो कतिको हुँदो रहेछ भनेर मल पनि नलिएको यसपालि चाहिँ गोबर मल है। लसुन यता आऊ रोपौँ अब यहाँ 1 2 3 4 3 गन्दै ल्याएको रोप्दैछु कि साथीहरू। म चाहिँ यहाँ चाहिँ चार चारवटा मात्रै रोपिदिनु पऱ्यो यहाँ चाहिँ। आया 1 2 3 4 1 2 3 4 5 लाइन रोप्दै, एकचोटिमा 5 लाइन, एकचोटिमा 4 लाइन रोपिदिनु पऱ्यो। 2 3 4 तोरी छरिदिउँ है त साथीहरू, छोपिदिउँ माटोले। ए कोही कोही त उछिटेर पो भाग्दैछ त हौ। यस्ता मेलाहरू बनेरहेछ। यसपालि मैले त बिउ त अब अलिक बाक्लो रोप्ने हिसाबले काटेँ है, अलिक पातलो पातलै रोपेँ, धेरै पो उब्रिने रहेछ त काटेको बिउ। दुःख खेर गयो मेरो रोप्ने, काट्नु दुःख पाएँ है धेरै काटेर। अब यहाँ त कति पनि लाग्दैन, दुईवटा मात्रै छ। अब म चाहिँ यहाँ रोपिसकेर देखाउँछु ल तपाईँहरूलाई। ल साथीहरू सबै मैले चाहिँ यहाँ लसुन रोपिसकेँ है। अब के हुन्छ यसपालिको लसुन चाहिँ कस्तो हुन्छ है। यो चाहिँ कता पाखे पो लडेछ त।
म चाहिँ पानी लाउँदैछु ल। यहाँ लसुन रोपेँ होइन, अनि लसुन सँगसँगै यहाँ तोरी पनि छरेँ होइन, अनि पानी लाएर अब छोपिदिन्छु म चाहिँ। अनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल भिडियोहरू चाहिँ अहिले यस्तै यस्तै छ है। See you next video, bye bye साथीहरू। म चाहिँ पानी लाउँछु ल, अब यता लगाइसक्छु अनि उता पनि लाउनु पर्ने छ। ल साथीहरू bye bye, see you next video.